केही दिन यता देशभर सक्रिय भइरहेको मनसुनका कारण पूर्वी र पश्चिमी तराईका नदीहरूमा पानीको बहाव घटबढ भइरहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार नारायणी नदी जलाधारमा पानीको बहाव हालसम्मकै उच्च रहेको छ। त्यस्तै मध्य तराईका त्रियुगा, खाँडो, रातु, गागन लगायतका नदीहरूमा उच्च जोखिम रहेको छ भने कमला, कर्णाली, बबई लगायतका नदीमा पनि पानीको बहाव उच्च बन्दै गएको छ। नदीमा पानीको मात्रामा उतार चढाव आइरहे पनि जोखिम भने कम रहेको बाढी पूर्वानुमान महाशाखा प्रमुख राजेन्द्र शर्माले जानकारी दिनुभयो।
नदीहरूमा बहाव बढ्ने क्रममै छ, तर हामीले तय गरेको जुन वार्निङ लेभल चेतावनी तह भनेर जुन तय गरेका छौँ त्यो चाहिँ पार गरेका छैन अहिलेसम्म कुनै नदीले पनि। मनसुनको सुरु सुरुमा के हुन्छ भने जस्तो त्यो माटोभित्र माटो सुक्खा हुन्छ र त्यो माटोभित्र पानी जम्मा हुन केही समय लाग्छ र सबै सेचुरेटेड भइसकेपछि चाहिँ अब पानी पर्यो भने अलि छिटै बढ्ने हुन्छ।
त्यस्तै मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै 2 दिनसम्म मनसुन सक्रिय रहने र साँझ र रातिको समयमा भारी वर्षा हुने जनाइएको छ। मुख्य गरी पूर्व र पश्चिम तराईका क्षेत्रहरू सप्तरी, धनगढी, महेन्द्रनगर, डडेलधुरामा भारी वर्षा हुने महाशाखाले जनाएको छ। सामान्यतया जुन महिनामा केरलामा र बङ्गलादेशबाट पूर्वी नेपाल हुँदै मनसुन प्रवेश गर्छ।